सिम्पल कुरा, गृह मन्त्रालयले आज यो दिन आउँदैन थियो, जसरी हाम्रो आज भाइहरूलाई पिट्यो यो दिन आउँदैन थियो। पहिलो कुरा तपाईँहरू सबैजनाले यो कुरा बुझ्नुपर्छ, सबैजनाले होइन। हामी आफै पनि विरोधमा आएछौँ गृहमन्त्रीको यो लाचारपन अब सहन सक्दैनौँ हामी। हत्याराहरू तपाईँको बाटैभरि घुमिरहेछ, बोतल उठाएर हाम्रो केटाहरूलाई हानिरहेछ होइन, यसो गरी गरिरहेछ।
काठमाडौँमा घुमिरहेछ।
यो गर्दै गर्दाखेरि हामी कसरी सहनु? देशको लागि आएको मान्छेहरू सहनु, हामी चाहिँ सहनु पर्ने। हामीले कहिले तपाईँको पार्टीको झन्डा उठाएर हिँडेको छौँ? हाम्रो कोही केटाले देख्नुभयो यहाँ पार्टीको झन्डाले उठाए? अझै पनि मेरो काँधमा यो राष्ट्रिय झन्डा राख्नु भएको छ उहाँहरूले। कुनै पार्टीको झन्डा राख्नु देख्नुभयो? छैन। उहाँहरू पार्टी अनि त्यसपछि देश। हाम्रो लागि सुरुमा देश, त्यसपछि बाँकी सबै कुरा हो। सुरुमा हाम्रो लागि पहिलो कुरा देश मात्रै हो, त्योभन्दा ठुलो हाम्रो लागि कुनै कुरा छैन। यसको लागि सबैजना देखिहाल्नुभयो होइन। यो त एउटा हामीले अस्ति नै भनेको यो झल्को हो क्या। हामीले देखाउनु पर्यो भने साँच्चीकै देखाउन सक्छौँ, तर देखाउन चाहँदैनौँ हामी, किन देश हाम्रो हो भनेर हामी चुप्लाएर बसिरहेको। देश बन्नुपर्छ भने हामीले चुप्लाएर बसिरहेको। अहिले मेरो जति पनि भाइहरू हजुरले देख्नु भएको छ, शान्तिपूर्ण गर्नुपर्ने आवश्यक छैन, हामीलाई पनि गर्नुपर्ने बाध्य भयो, किन आफ्नो देश भयो। तपाईँहरू पनि आफ्नै दाजुभाइहरू पर्यो, अब उनीहरूले गरेर तपाईँहरू हाम्रो भिडाइदियो। सरकार अहिले हाम्रै छ, ढुङ्गामुढा तपाईँहरूलाई गर्यो, तपाईँहरूले हामीलाई लाठीचार्ज गर्नुभयो। त्यसै गरी त्यतिखेर पनि त्यही त भयो नि, बन्दुक हान्यो, त्यसपछि 23 पछि 24 आएको। यो कुरा त बुझ्नुपर्छ नि हामीले नि होइन। त्यही भएर प्लिज यो कुरा फुल एन्ड फाइनल गर्नु। हजुरले त्यो मान्छेहरू सार्वजनिक गर्नु पर्यो। पहिलो कुरा कहाँ छ, कडा से कडा कारवाही गर्नु पर्यो, कडा से कडा, एक्सट्रिम लेभल। किनभने यो मान्छेलाई हजुरले बाटोमा आउनुभयो भने फेरि यो भाइहरूले छोड्दैन फेरि। यो हजुरले राम्रोसित थाहा छ। उसको सुरक्षाको लागि उसलाई चाहिँ हजुरले थुनिदिनु पर्यो। कति समय यसको म्याक्सिमम हाम्रो पेनल्टी हुन्छ, म्याक्सिमम कारवाही हुन्छ, त्यो हजुरहरूले गरिदिनु पर्यो। फर्स्ट कुरा चाहिँ है। उहाँहरूको घाइते, हाम्रो भाइहरू घाइतेहरू भएको छन्, कसको टाउको फुटेको छ, कोही अलि हस्पिटलको बेडमा छ। देशको लागि आउँदाखेरि कुटाइ खानुपर्छ होइन।
उनीहरूको सुरक्षा कुरा हुन्छ।
उनीहरूको सुरक्षा अब हजुरहरूको जिम्मा त अभियसली लिनै पर्यो, हरेक नागरिकको जिम्मा।
जिम्मेवारी हजार 2000 मान्छेहरू छ,
मलाई गृहमन्त्रीज्यूले उनीहरूको जिम्मा पनि मेरै हो भनेर भन्नुभएको थियो नि त, मलाई चाहिँ त्यही भन्नुभएको थियो है। नेकपाले एमाले होस्, काङ्ग्रेस होस्, केपी ओली होस्, अब उनीहरूको संरक्षक पनि हामी नै हो भनेर यसरी गरेर मलाई बोल्नुभयो। भनेपछि हामी रगत पसिना यत्रो गोली खाएर हामीले सरकार बनाएर त्यो कुर्सीमा पठाउने मान्छेले जस्तो भन्दाखेरि हामीलाई कुन लेभलको चित्त बुझाइ हुँदैन होला, हजुर आफै इमेजिन गर्नुहोस्। त्यसमाथि अझै हाम्रो भाइहरू कुटाइ खानुपर्ने, अनि त्यो पनि सहनुपर्ने हामीले हाम्रै सरकारबाट। यो सहिँदैन, यो कुरा सहिँदैन। हजुरले क्लियर कुरा बुझ्नुहोस्। हामी संयम हुन्छौँ, तर संयमता तबसम्म मात्र हुन्छ जबसम्म हामी संयम हुन हामीलाई दिइन्छ। त्यसपछिको संयमता भने हामी रोक्न सक्दैनौँ, किन हामी हाम्रो कन्ट्रोलमा नै हुँदैन।
हाम्रो कन्ट्रोलमा हुँदैन त्यो।
हामीले एउटा लेभलसम्म हामीलाई उनीहरूलाई सम्झाइरहेछौँ, भाइहरूलाई, भाइहरू नगरिदियो, प्रहरीलाई यसरी गरेर ढुङ्गा नहानिदियो। हाम्रो साथीभाइहरू सबैजनाहरू, कोही एमाले काङ्ग्रेसले गरेर कुनै पार्टीले गरेर आफ्नो दाजुभाइहरू मात्रै हामीलाई लड्नु मन छैन भनेर हामीले सम्झाएर भाइहरूले हुन्छ दाइ भनेर उहाँहरूले रोकिदिनु भएको। यो भनेको होइन कि उनीहरूलाई नसमातो अब हाम्रो आन्दोलन सिद्धियो भनेर नसोच्नु होला। यो देशभरि गर्न सक्छौँ हामीले। म च्यालेन्ज गर्नु सक्छु नेपाल सरकारलाई होइन, साथै हामी सबैजना मिलेर च्यालेन्ज गर्न सक्छौँ। यो देशभरि गर्न सक्ने हामीसँग क्षमता छ, तर हामी गर्दिनँ। मैले चुनावी माहौल तपाईँले भन्नु भइरहेछ नि, ठिकै छ, त्यो पनि सही दिउँला, देशकै लागि भयो भने सही दिउँला, तर अब चाहिँ यो अति भयो, योभन्दा बेसी चाहिँ हामी सहनु सक्दैनौँ। त्यही भएर हामी कहाँ कहाँबाट कुदेर यहाँसम्म आइरहेछौँ, हाम्रो भाइहरूलाई के भयो कसो भयो भनेर। यो मेसेज हामीले सबैजना संयमता अप्नाउनु होला भनेर हामीले मेसेज गरेका छौँ हरेक जिल्लालाई, हरेक वडालाई होइन। 2 महिनासम्म उनीहरूले सबैजनाले त्यही सोचे रहेछ, जेनजीहरू त चुल्लाएर बसेछन्, केही गर्नु सक्दैन रहेछन् भनेर त्यही सोचेको थियो नि त। 2 महिनासम्म हामीले सङ्गठन विस्तार वडा लेभलसम्म हामीले गराएको छौँ। कुन लेभलको अर्गनाइजेसनमा हामीहरू आफै छौँ। पहिला त हामी लिडरलेस थियौँ, अहिले हामी हरेकजना कसरी मोबिलाइज हुने के के गर्ने उनीहरूबाट सिकेर अब हामी आएको छौँ। यो अर्गनाइज हुन्छौँ अब चाहिँ हामी आन्दोलन गर्ने एउटा तरिका हुन्छ हामीले। त्यही भएर यसलाई चाहिँ हाम्रो प्लिज विकनेस नसोधिदिनु होला हजुरहरूले पनि। हामीलाई हाम्रो केटाहरूलाई हामीलाई हात हालेछ र यसमा हजुरहरू आफ्नै राज्य, हाम्रो राज्य हो नि त, अहिले त हाम्रो राज हो, आफ्नो सिटिजन भन्ने हाम्रो जित हो कि जेनजीहरूको जित हो, नेपाली जनताको जित हो नि त, नेपाली जनताको सरकार भनेर भनिरहेको छौँ नि त।
आफ्नै सिटिजन।
जब यो भन्दै गर्दाखेरि हाम्रै सरकार हुँदाखेरि कारवाही गर्नु सकेन भने अर्काको सरकार हुन्छ भने तपाईँले कारवाही गर्नु सक्ने क्षमता छ भने हामीले कसरी विश्वास गर्ने? यो विश्वास गर्नु सकिँदैन। हेर्नुहोस् हजुर, सिम्पल कुरा हो, यो माग पुरा हुनु पर्यो, हरेक स्टेप बाई स्टेप पुरा हुनु पर्यो, कुनै मागमा कम्प्रोमाइज हुँदैन यहाँ। यो माग जुन चाहिँ राख्नु भएको छ हाम्रो भाइहरूले पिटाइ खाएर आफ्नो देशको लागि आएर, यो माग कुनै पनि कम्प्रोमाइज हुँदैन। हजुरले समात्नु पर्यो यो मान्छेलाई, ताकि अरूले पनि लेसन सिकोस्, अरूले पनि लेसन सिकोस् कि देशमा हामी संयमता, जेनजी पुस्ता र नेपाली जनताले संयमता अपनाइरहेको टाइममा चाहिँ प्रोभोक गर्नु हुँदैन भनेर बुझोस्। शान्तिपूर्ण जाओस्, उनीहरू गरोस् भेला,
कुनै आपत्ति छैन।
कुनै आपत्ति छैन हामीलाई।
उसको पनि उत्तिकै अधिकार हो जति हाम्रो।
यो मागहरू हजुर प्लिज पुरा गरिदिनु होला। यसमा हजुरले देखिहाल्नुभयो, हात हाल्ने व्यक्ति हामीलाई सार्वजनिक गरिदिनु पर्यो हजुरले।
घरबाट कसरी निक्लिने हामी?
हामी त यहाँ काम गर्ने यहीँ हो क्या दाइ, दिन रात यहीँ हो क्या हामी त।
हामी गर्ने यही हो। धम्की आएको छ दाइ, घरबाट कसरी निक्लिने?
यस्तो के बुझ्नुपर्ने कुरा के हो भने तपाईँ।